विशेषतः आज यस इस्टर डेलाई उत्साहको रूपमा र उत्सवको रूपमा मनाइरहनुभएका सम्पूर्ण जनमानस र सम्पूर्ण विश्वासीहरूलाई म विकासको तर्फबाट जय मसीह। र आज हामी परमेश्वरको पुनरुत्थानलाई भव्य र सभ्य तौरले आफआफ्नो तौरबाट र आफआफ्नो आत्मिक हृदयबाट हामीले मनाइरहेका छौँ। र जहाँ हामीले परमेश्वरको यस पुनरुत्थानलाई, उहाँ चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, उहाँले नै पापबाट हामीलाई छुटकारा दिनुभएको छ र हाम्रो पापको निम्ति उहाँले चाहिँ आफूलाई जिउँदो बलिदानको रूपमा क्रुसमा टङ्ग्याउनु भएको छ भनेर हामीले घोषणा गर्ने यस दिन र यस सँगसँगै उहाँले त्यस मृत्युबाट पुनरुत्थान पाउनु भएको छ र मृत्युमा उहाँले विजय पाउनु भएको छ भन्ने विशेष यस दिनलाई हामीले लिएका छौँ। र यही दिनलाई सम्झनाको स्वरूप मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू ल्याएको छु र त्यो खण्डमा जानुभन्दा अगावै म तपाईँहरूको सामु चाहिँ परमेश्वरको जन्म कसरी भयो भन्ने विषयमा राख्न चाहन्छु। र यस विषयलाई हामीले हेर्ने हो भने परमेश्वर येशू ख्रीष्टको जन्म चाहिँ निष्कलङ्क छ, निष्पाप छ र निष्खोट छ। र उहाँ परमेश्वरको अगमबाणीद्वारा मरियमको कोखमा परमेश्वरको चाहिँ जन्म भएको पाउँछौँ हामीले। र यसबाट हामीले हेर्ने हो भने परमेश्वरको जन्ममा को समयमा उहाँ जुन रूपमा जन्मिनुभयो त्यो समयमा उहाँ कुनै मानिसद्वारा होइन, तर परमेश्वरको वचनद्वारा चाहिँ उहाँ जन्म लिनुभएको थियो यस संसारमा। र त्यो जन्मिनु क्रममा चाहिँ उहाँ निष्पाप हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो र निष्खोट रहनुभएको थियो। र उहाँले यस संसारमा जसरी मानिसले जन्म लिन्छ र त्यही अनुसार नै लिनुभयो। र त्यस पश्चात उहाँले जुन तवरले जीवन जिरहनु भएको थियो त्यो हेर्ने हो भने मानिसले संसारमा जसरी जीवन जिउँदछ त्यही अनुरूप नै थियो। र धर्मशास्त्र अनुसार येशू ख्रीष्टको जन्म पनि उहाँले त्यही अनुसार गरेको कारणले गर्दा होला र मानवीय रूपमा जिएको कारणले गर्दा उहाँले संसारमा जस्तो दुःख कष्ट भोग्नु पर्ने थियो त्यही किसिमको दुःख कष्ट पनि उहाँले भोग्नु भएको छ। र उहाँको जीवन यापनलाई हामीले हेर्ने हो भने र उहाँको त्यो जीवन शैलीलाई हेर्ने हो भने जसरी मानिसले संसारमा जे दुःख कष्ट पाउँछ त्यही किसिमको दुःख कष्ट उहाँले भोग्नु भएको छ र त्यही दुःख कष्टको बाटो भएर पनि उहाँ जानुभएको छ। र धेरैचोटि परमेश्वरले आफ्नो त्यो जीवनशैलीमा उहाँले धेरै यस्ता कष्टहरूको बाटो जाँदै गर्दाखेरि मानिसबाट धेरै पटक लाजमा पर्नु भएको छ, धेरै पटक मानिसहरूबाट उहाँ घृणित पनि हुनुभएको छ र धेरैचोटि मानिसहरूबाट उहाँले अवहेलना पनि पाउनु भएको छ र धेरैचोटि उहाँले मानिसबाट तिरस्कार पनि हुनुभएको छ। यी सबै कुरा चाहिँ उहाँले सहनु भएको छ, जुन चाहिँ संसारमा रहँदा मानिसले ती दुःख कष्टलाई सहन्छ। र यी सबै दुःख कष्टको बाटो भएर जानु परे तापनि उहाँले चाहिँ तपाईँ र मेरो पापको निम्ति उहाँले चाहिँ आफ्नो त्यो दुःख र त्यो क्रुसको कष्टलाई भोग्नु भएको छ। र त्यही दुःख कष्टको विषयमा म तपाईँहरूको बिचमा आजको इस्टर डेको विषयमा राख्न चाहन्छु, जुन चाहिँ परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलको खण्डबाट हामी हेर्न सक्छौँ, जुन खण्ड चाहिँ मत्ती 28 अध्यायको 1 देखि 10 खण्ड रहेको छ र जहाँको शीर्षक रहेको छ मृतकबाट येशूको पुनरुत्थान भन्ने विषयमा। मत्ती 28 को 1 देखि 10 खण्ड हेर्नेछौँ हामी सबैजना मिलेर यस समय। र यसको शीर्षकमा लेखिएको छ मृतकबाट येशूको पुनरुत्थान। र जुन खण्ड हामीले मर्कुसको 16 अध्यायको 1 देखि 11 मा पनि पाउन सक्छौँ, त्यस्तै गरी लुका 24 अध्यायको 1 देखि 12 मा पनि पाउन सक्छौँ र यूहन्ना 20 को 1 देखि 18 मा पनि हामी यो खण्डलाई पाउन सक्छौँ। र यहाँ हामीले परमेश्वरको वचनलाई मनन गर्ने हो भने यसरी लेखिएको छ यहाँ, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै च्यानबाट निस्केर गए। उहाँका चेलाहरूलाई खबर दिनु दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। हुन्छ, हामी अझ यस खण्डलाई अझ विस्तृत रूपमा हेर्नेछौँ र यस खण्डमा भनेअनुसार हामीले परमेश्वरको मृत्यु जुन चाहिँ अगाडिको खण्डमा हामी पाउँछौँ, उहाँको मृत्युलाई कसरी मानिसहरूले र पिलातसले उहाँका पहरादारहरूलाई कसरी राख्ने, कसरी दफन गर्ने भन्ने विषयमा हामीले अगाडिको खण्डबाट पाउन सक्छौँ। र त्यो खण्ड अनुसार हेर्ने हो भने र मत्ती 28:1-10 खण्डलाई फेरि पनि हामीले मनन गर्ने हो भने त्यहाँ परमेश्वरको मृत्यु चाहिँ वचन अनुसार भएको हामी पाउँछौँ। किनभने परमेश्वरको मृत्युमा चाहिँ के भनिएको छ र उहाँको पुनरुत्थानको विषयमा के भनिएको छ भन्ने विषयवस्तुलाई हामी यस खण्डमा पाउन सक्छौँ। र उहाँको मृत्यु चाहिँ वचन अनुसार नै भएको छ। र त्यहाँ के पनि लेखेको हामी पाउँछौँ भने वचन अनुसार मानिसको पुत्र चाहिँ पापी मानिसहरूको हातमा सुम्पी दिउन् भनिएको छ। र त्यहाँ परमेश्वर चाहिँ क्रुसमा टाँगिनु पनि भनिएको छ र तेस्रो दिनमा उहाँ जीवित भई उठ्नु पनि भनिएको छ। र हामीले यसो विचार गर्ने हो भने त्यहाँनिर चाहिँ कुनै न कुनै मानिसलाई आफ्नो मृत्युको विषयमा घोषणा गर्ने र पूर्ण रूपमा यकिनका साथ मेरो मृत्यु यसरी हुन्छ, मेरो मृत्यु चाहिँ यस कुराबाट हुन्छ र यी मानिसहरूले चाहिँ मलाई मृत्युदण्ड दिनेछन् भन्ने घोषणा गर्नु भनेको चाहिँ अहिलेको समयमा हेर्ने हो भने त्यो मान्छे पक्कै पनि पागल हुन्छ। पक्कै पनि कुनै न कुनै व्यक्तिले त आफ्नो मृत्यु यसरी हुन्छ भनेर पक्कै पनि भन्न सक्दैन। र यो संसारमा आफ्नो मृत्युको बारेमा यसो खबर गर्दै जाने र आफ्नो मृत्यु कसरी हुन्छ भनेर प्रकट गर्ने र प्रस्तुत गर्ने विषयमा हेर्ने हो भने पनि त्यो मानिसलाई हामीले यस संसारमा पागलको रूपमा लिन सक्छौँ। यो मान्छे त बौलाएछ, यो मानिसले चाहिँ हाम्रो बिचमा अनावश्यक कुरा गर्दैछ, आफ्नै मृत्युको बारेमा भन्दै हिँड्दैछ जो चाहिँ हाम्रै सामु खडा भइरहेको छ भन्ने कुरालाई हेर्ने हो भने यो व्यक्ति चाहिँ झुटा हुन्छ भनेर। तर त्यही कुरालाई यस्तो प्रस्तुत गर्दै जाने हो भने यो मान्छे चाहिँ पक्कै पनि यस संसारले चाहिँ भगवानको दर्जा दिन्छ भन्ने कुरा पनि प्रस्तुत गर्न सक्छौँ। त्यस कारणले हामीलाई यो खण्डबाट यसो हेर्ने हो भने अहिलेको संसारलाई तुलना गर्ने हो भने यो मान्छे कि त पागल हुनुपर्छ कि चाहिँ यो झुटो हुनुपर्छ, किनभने आफ्नै मृत्युको विषयमा यसले भन्दै हिँडेको छ। र अर्को भनेको चाहिँ यसले चाहिँ आफूलाई परमेश्वरको रूपमा प्रस्तुत गरेको हामी पाउँछौँ भन्ने पनि हुनसक्छ। तर त्यहाँ वचन अनुसार हेर्ने हो भने परमेश्वरको मृत्यु चाहिँ वचनमा जे लेखेको छ त्यही अनुरूप नै भएको छ। र यस अनुसार पनि हामी के भन्न सक्छौँ भने परमेश्वरको वचन चाहिँ सिद्ध छ, किनकि यो पूर्ण पनि छ। किनभने त्यहाँ परमेश्वरले आफ्नो मृत्यु जसरी भन्नुभएको छ त्यही अनुरूप नै भएको छ। र जो मानिसले चाहिँ मेरो मृत्युको विषयमा भन्नेछ र जो मानिसले चाहिँ मेरो मृत्यु यसरी गर्नेछन् भनेर जुन किटानका साथ भनिएको छ त्यो अनुसार हेर्ने हो भने पनि परमेश्वरको वचन चाहिँ अकाट्य छ। यसलाई चाहिँ कुनै पनि मानिसले त्यो वचनलाई चाहिँ काट्न सक्दैन। र त्यस अनुसार पनि परमेश्वरको झन् अझ पुनरुत्थानको विषयमा हेर्ने हो भने त पक्कै पनि हामीले भन्नुपर्ने हुन्छ कि परमेश्वर चाहिँ मृत्युमाथि पनि विजयी हुनुहुन्छ र उहाँले चाहिँ मृत्युलाई पनि जित्नु भएको छ। र त्यस अनुसार पनि हामी भन्न सक्छौँ परमेश्वरको मृत्यु किन आवश्यक छ त? र मृत्यु त आवश्यक थियो किनभने परमेश्वरले चाहिँ प्रत्येक मानिसको पापबाट चाहिँ मुक्त गराउनु आवश्यक थियो। र त्यही पापबाट मुक्त गराउनको लागि पनि उहाँले क्रुसको बलिदानलाई चाहिँ सहर्ष स्वीकार्नुभयो। र त्यो सहर्ष स्वीकारेको पश्चात चाहिँ उहाँको 3 दिन पश्चात फेरि पनि उहाँ मरेको मरे हुनु भएन, उहाँ चाहिँ पूर्ण पुनरुत्थान पनि हुनुभयो। र आज तपाईँ हामी प्रत्येकजना चाहिँ खुसी यस कारण हुनुपर्छ कि हामी प्रत्येकजना चाहिँ हामीले मरेको मानिसलाई विश्वास गरेका छैनौँ, हामीले मरणशील शरीरलाई विश्वास गरेका छैनौँ र हामी प्रत्येकले चाहिँ जीवित परमेश्वरलाई विश्वास गरेका छौँ।
र यही कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु कि उहाँ मरेको मरै हुनु भएन, उहाँ चाहिँ जीवित हुनुभयो। र जसले गर्दा चाहिँ हामीले यो पनि भन्न सक्छौँ कि हामीले चाहिँ जीवित परमेश्वरलाई पुजिरहेका छौँ भन्ने पनि हामी प्रमाणित गर्न सक्छौँ, किनकि परमेश्वर चाहिँ मृत्युमाथि पुनरुत्थान हुनुभयो। अघिका अगमबाडीहरू र अगमवक्ताहरूले जुन कुराहरू प्रस्तुत गर्नुभएको थियो, जुन हामीले मोसाको समय अवधिलाई पनि हेर्ने हो भने पनि त्यहाँनिर पनि परमेश्वरको विषयमा गरिएका कुराहरू हामीले पाउँछौँ र त्यो अनुसार पनि परमेश्वरको जीवनमा पुनरुत्थानको विषयमा पनि उल्लेख भएको पाउँछौँ। र त्यो कारणले गर्दाखेरि पनि जतिजनाले त्यस परमेश्वरको मृत्युलाई प्रत्यक्ष देखेका र परमेश्वरको मृत्युको विषयमा सुनेका मानिसहरूको विश्वास चाहिँ सेलाइसकेको थियो र त्यो सेलाएको विश्वासको कारणले गर्दा कतिजना मानिस चाहिँ परमेश्वरको राज्यबाट फर्किसकेका थिए र उनीहरूले परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई पनि भुलिसकेका थिए, किनभने धेरै कुरा चाहिँ उनीहरूको बीचमा प्रस्तुत भएका थिए, उनीहरूको सामुने प्रष्ट रूपमा प्रस्तुत भएको थियो, तर पनि उनीहरूले परमेश्वरलाई भुलेका थिए। परमेश्वर चाहिँ मृत्युमा गइसक्नुभयो, उहाँले मृत्युलाई चाखिसक्नुभयो भन्ने कुराहरूलाई मात्र लिइरहेका थिए। तर जब उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो र त्यस पश्चात ती प्रत्येक मानिसले चाहिँ अब परमेश्वरबाट फेरि पनि नयाँ आशा पाइसकेका थिए। जब मरियम मग्दलिनी र त्यसपछि अर्की मरियम जब परमेश्वरको चिहानमा पुगे अनि त्यस चिहानमा पुग्दै गर्दाखेरि चाहिँ उनीहरूले त्यस समयमा ढुङ्गाको माथिपट्टि चाहिँ स्वर्गदूतलाई बसेको देखे। अनि जब उनीहरू नजिकमा पुगे झन् उनीहरू डराए। अनि त्यो डराएको समयमा हेर्ने हो भने उनीहरूले चाहिँ अब हाम्रो परमेश्वरलाई चाहिँ यहाँबाट अरू कसैले लगिसकेछन्, अब त्यो परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ, कुन चिहानमा राखे, कसले सारे भन्ने विषयमा उनीहरू कौतूहल भइरहेका थिए। अनि त्यसैमा स्वर्गदूतले भने कि तिमीहरू चाहिँ नडराऊ, तिमीहरूको परमेश्वर चाहिँ यहाँ हुनुहुन्न, तिमीहरूको परमेश्वर चाहिँ यहाँबाट गइसक्नु भएको छ भनेर उहाँले प्रस्तुत गरे। अनि जब स्वर्गदूतले त्यो भने झन् तिनीहरू चाहिँ आत्तिए, झन् उनीहरू चाहिँ डराए, अब हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ भन्ने विषयमा। जब स्वर्गदूतले त्यस समयमा ती दुईटा स्त्रीहरूलाई जे कुरा प्रस्तुत गरे अनि त्यही कुराको खबर लिएर चाहिँ ती व्यक्तिहरू चाहिँ येशूका चेलाहरूमा पुगे। अनि चेलाहरूसँग प्रस्तुत हुने क्रममा उनले भने हाम्रा परमेश्वर चाहिँ चिहानमा हुनुहुन्न, उहाँ चाहिँ पुनरुत्थान भइसक्नुभयो, उहाँ चाहिँ मृत्युबाट विजय भइसक्नु भएको छ भन्ने विषयमा त्यहाँ चाहिँ उनीहरूले परमेश्वरका चेलाहरूलाई प्रस्तुत गरे। तर कतिले उनीहरूलाई विश्वास गरेनन्, किनभने उनीहरूको विश्वास चाहिँ सेलाइसकेको थियो। उनीहरूले चाहिँ जुन परमेश्वरलाई उनीहरूले पुजिरहेका थिए ती परमेश्वर चाहिँ क्रुसमा टाँगिएको उनीहरूले प्रत्यक्ष देखिरहेका थिए। त्यो प्रत्यक्ष रूपमा टाँगिएको परमेश्वर चाहिँ कसरी मृत्युबाट जीवित हुनुहुन्छ भन्ने विषयहरूमा चाहिँ उनीहरू झन् अविश्वासको कुराहरूलाई मात्र उठाइरहेका थिए। त्यस कारणले गर्दाखेरि पनि ती मानिसहरू चाहिँ बढी मात्रामा आफ्नै अविश्वासको कारणले गर्दा पनि परमेश्वरलाई देख्ने कुराहरूलाई उनीहरूले अझ टाढामा पुर्याइरहेका थिए। अनि त्यही क्रममा परमेश्वर चाहिँ आफ्ना चेलाहरूका देखा पर्नुभयो र भन्नुभयो, मैले मृत्युबाट चाहिँ विजय पाइसकेको छु, हेर तिमीहरूको परमेश्वर चाहिँ तिमीहरूकै अगाडि उभिरहेको छु अनि तिमीहरूले मलाई हेर भनेर भन्नुभएको थियो। तर त्यस समयमा धेरैजना चेलाहरूको चाहिँ अविश्वासको कारणले गर्दा आफ्नै अगाडि उभिरहनु भएको परमेश्वरलाई देखिरहेका थिएनन्। अनि जब उनले चाहिँ भने कि तिमीहरूको परमेश्वर चाहिँ म नै हुँ, म चाहिँ तिमीहरूको सामु छु भनेर जब परमेश्वरले आफैलाई प्रकट गर्नुभयो अनि त्यस समयमा उनीहरू झन् हर्षका साथ, झन् उल्लासका साथ उनीहरूले आफ्नो परमेश्वरलाई नजिकबाट देख्ने मौका पाएको कारणले गर्दा उनीहरूको अझ विश्वासमा फर्किएको छ अनि उनीहरूको विश्वास अझै परमेश्वरतर्फ अझै नजिकमा आइपुगेको छ। र प्रत्येक चेलाहरूले जसरी परमेश्वरलाई प्रत्यक्ष देखे, जसरी परमेश्वरको जीवित शरीरलाई देखे, जीवित आत्मालाई देखे, ती प्रत्येक मानिसको विश्वास चाहिँ जुर्मुराएर उठेको हामी पाउँदछौँ। उनीहरू चाहिँ परमेश्वरको प्रेमप्रति अझ नजिक भएको हामीले पाएका छौँ। र त्यही अनुसार आज तपाईँ हामी पनि इस्टर डे मनाइरहेका छौँ। र प्रत्येकजना मानिसले चाहिँ यस समयमा जुन हामीले क्रिस्चियन धार्मिकतालाई औँलाइरहेका छौँ र क्रिस्चियन धार्मिकतालाई हामीले फलो गरिरहेका छौँ, त्यसको जीवित गवाही भनेको चाहिँ परमेश्वरको पुनरुत्थान हो। र त्यही परमेश्वरको पुनरुत्थानको कारणले गर्दा नै आज तपाईँ हामी प्रत्येकजना चाहिँ हामी पापी छैनौँ। हामी प्रत्येकजना चाहिँ परमेश्वरले त्यस क्रुसमा दर्दनाक पीडा सहेर आफ्नो जीवनलाई मृत्युमा टाँगिसक्नु भएको छ र त्यही टाँगिएको मृत्युबाट चाहिँ उहाँ पुनरुत्थान भएको कारणले गर्दा आज तपाईँ र मैले जीवित परमेश्वरलाई पुजेका छौँ र त्यो जीवित परमेश्वरलाई हामीले हाम्रो परमेश्वर हो, हाम्रो मुक्तिदाता हो भनेर हामीले घोषणा गर्ने मौका पाएका छौँ। त्यसकारण हामी आज यस इस्टर डेलाई खुसीका साथ मनाउँ, किनभने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। तपाईँ र मैले पुजेका परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। र म यही भन्दै हामी प्रत्येकजनालाई यही उत्साह दिन चाहन्छु, हामी जसले यस भिडियोलाई हेरेर बसिरहेका छौँ, हामी प्रत्येकजना खुसी हुनु आवश्यक छ, किनभने तपाईँ र मैले पुजेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ शरीरमा पनि होइन, आत्मामा पनि होइन, उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ मरणशील शरीरको रूपमा आफूले आफूलाई स्वर्गारोहण गर्नु भएन, उहाँले चाहिँ जीवितको रूपमा चाहिँ आफूले आफूलाई परमेश्वरको नजिक लिएर जानुभयो। यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद र फेरि पनि तपाईँहरू सम्पूर्णलाई जय मसीह।